प्रतिनिधि सभाको नियमावली सभाले भर्खरै पारित गरेको छ। पारित गरिसके पछाडि अब विषयगत समितिहरूको गठन प्रक्रिया चाहिँ अगाडि बढाउन सकिन्छ। यो कसरी अगाडि बढ्छ अथवा गठन हुन्छ भन्ने सन्दर्भमा चाहिँ यो विषयगत समितिमा बढीमा 27 जना मान्य सदस्यहरू रहन सक्ने प्रावधान रहेको छ। यसरी यसमा छनौट गर्ने चाहिँ अब अथवा समितिमा मनोनयन गर्दा सदनमा प्रतिनिधित्व गर्ने राजनैतिक दलको सदस्य सङ्ख्या, महिला, दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक समुदाय समेतको समानुपातिक प्रतिनिधित्वको आधारमा सम्बन्धित संसदीय दलबाट कुन माननीय सदस्य कुन समितिमा रहने भन्ने एक खालको विवरण प्राप्त हुन्छ। यो विवरण प्राप्त गर्नु अगाडि सचिवालयले पनि समिति गठनका लागि नामावली उपलब्ध गराइदिने भन्ने पत्राचार गर्छ। पत्राचार गरे पछाडि सम्बन्धित संसदीय दलबाट उक्त विवरण सचिवालयलाई उपलब्ध भइसके पछाडि सोही अनुरूपको संरचना तयार गरेर, संरचना भन्नाले सोही अनुरूपको खाका तयार गरेर त्यो चाहिँ सभामा सभामुखज्यूले प्रस्तुत गर्नुहुन्छ। प्रस्तुत गरिसके पछाडि त्यसलाई सभामा निर्णयार्थ पेश हुन्छ। पेश भए पछाडि सभाले त्यसलाई निर्णय गर्यो, सहमति दियो भने त्यो समिति गठन हुन्छ। मूलभूत रूपमा र संक्षेपमा प्रक्रिया चाहिँ यही नै हो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।